मुलुकहरूबाट पनि हिन्दूहरू यहाँ आउने क्रम चलिरहेको छ। अहिले पशुपतिनाथ साधु सन्तहरूले हराभरा भएर शोभायमान देखिएको छ। अब यो शिवरात्रि पर्वलाई विश्व हिन्दू युवा सङ्घले 7 दिनसम्म विशेष कार्यक्रमहरूका साथ मनाउने कुराको अपिल गरिरहेको सुन्दा भयङ्कर खुसी लागेको छ, एकदम आनन्द लागिरहेको छ। देशभरिका विभिन्न शिवालयहरूमा 7 दिनसम्म विभिन्न खालका कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, भजन कीर्तन, नाचगान लगायत प्रवचन आदि गरेर यो शिवरात्रिलाई धुमधामसँग मनाउनका लागि पनि हामी सबैलाई हार्दिक अनुरोध गर्दछौँ। साथसाथै भगवान् शिवको यो पावन पर्वमा हाम्रा मठ मन्दिर देवालयहरू जीर्ण अवस्थामा पुगेका, रङरोगन गर्नुपर्ने, मर्मत गर्नुपर्ने अवस्थामा पुगेका छन्। त्यसको लागि सरकारले त्यति धेरै चासो दिइरहेको जस्तो लाग्दैन। त्यसो हुनाले म सम्पूर्ण धार्मिक उसमा विश्वास गर्नेहरू, धर्मावलम्बीहरू, हिन्दूप्रति विश्वास गर्नेहरूलाई चाहिँ यस्ता मठ मन्दिरहरूको जीर्णोद्धारको लागि, रङरोगन आदिको लागि यथाशक्य सहयोग गरौँ भन्ने पनि म अपिल गर्दछु। किनभने हामी एक सिटिङ बस्दाखेरि हजारौँ रुपियाँ हामीले चाहिँ खान हुने नहुने खालका कुराहरूमा खर्च गरिरहेका हुन्छौँ भने हामीले गर्ने हजारौँ अनावश्यक कुराहरूमा गर्ने हजारौँ रुपियाँ खर्चलाई कटौती गरेर 1000 चाहिँ हाम्रा धार्मिक मठ मन्दिर देवालयहरूमा हामीले लगानी गऱ्यौँ भने, सहयोग गऱ्यौँ भने त्यो चाहिँ भयङ्कर ठुलो पुण्यको कार्य हुनेछ। त्यसकारण यो शिवरात्रि पर्वलाई सबै मिलेर युवा, वृद्ध, बालबालिका, महिला सबै मिलेर धुमधामसँग मनाउँ भन्ने अपिल गर्दछु।
यो शिवरात्रिको नजिकमा छौँ, हजुरहरू चाहिँ आइपुग्नु भएछ यहाँ। अब चाहिँ यो मठ मन्दिरलाई चाहिँ जीर्णोद्धार रङरोगन गर्ने काम गरिरहेछ। विश्वगुरु राष्ट्रको लागि 7 दिन शिवरात्रि यसपालि मनाउनुपर्छ भन्ने अभियान चलिरहेको छ। हजुरको भनाइ के छ यसमा?
होइन, एक नम्बर राम्रो। पहिले नै प्रस्ताव आउनुपर्ने, ढिलो भए पनि आएछ, हामीलाई चित्त बुझ्यो।
हजुर
अनिवार्य यो गर्नुपर्ने थियो। जुन प्रस्ताव हामी भित्री हृदयदेखि समर्थन गर्छौँ।
हजुर ए हजुर हजुर आमा
धन्यवाद।
अब गर्नुपर्ने जीर्णलाई चाहिँ राम्रो गर्नुपर्छ,
उतै हेरेको छु।
हजुर
सबै रङरोगन गरेर उज्यालो होस्, राम्रो।
ल हजुर हस् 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 धन्यवाद हजुर धन्यवाद।
धन्यवाद।
2 मिनट हजुरको सानो भनाइ। शिवरात्रि आइरहेको छ, अब यो शिवरात्रिलाई 7 दिन मनाउनुपर्छ विश्वगुरु राष्ट्रको लागि भन्ने अभियान चलिरहेको छ। के लाग्छ हजुरलाई, कस्तो लाग्छ यो बारेमा के भन्नु चाहनुहुन्छ?
होइन हो, मनाउनुपर्छ। हाम्रो आफ्नो धार्मिक संस्कृति सम्प्रदायहरूलाई जोगाउनुपर्छ। हाम्रो सबै रहनसहन बानी व्यवहार सबै यसैमा अडेको छ। हामीले यसलाई छोड्नु पनि हुँदैन। हाम्रो संस्कार भनेको यो सनातनी संस्कार हो, विश्वको पहिलो संस्कार पनि हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले छोड्न पनि मिल्दैन। यो वैज्ञानिक पनि छ, फेरि खालि संस्कार छ भन्ने पूजापाठ गरेर मात्र भनेर मात्र छ यसमा भन्ने भन्छन् है, तर यो वैज्ञानिक पनि छ। यसमा वैज्ञानिकले पनि कतिपय कुरा खोज्न नसकेको कुराहरू अहिले पनि खोजिरहेका छन्। उनीहरूलाई जब समस्या पर्छ अनि उसले विज्ञानतिर, विज्ञानले नसकेको कुरा अध्यात्मतिर आएर खोज्छ। भर्खरै तपाईँको कोरोना काल लाग्यो, कोरोनाको औषधि नबन्दाखेरि उनीहरूले आयुर्वेदलाई नै आधार मानेर आफ्नो औषधिको चाहिँ अनुसन्धान गर्न थाल्यो। त्यसपछि पत्ता लागेको हो। यस्तो थुप्रै कुराहरू छन्। जस्तै शिवलिङ्गकै कुरा गर्ने हो भने पनि त्यसमा पनि विज्ञान छ। भारतको सबैभन्दा ठुलो एटोमिक पावर भनेको शिवलिङ्गकै डिजाइनमा बनाएको छ। तपाईँको शिवलिङ्ग रेडियो एक्टिभिटी भएको सबैभन्दा बढी क्षेत्र भनेकै शिवलिङ्गको वरिपरि हुन्छ भन्ने छ। त्यही भएर त शिवलिङ्गको जलाधारलाई नाग्नु हुँदैन भन्छन्। त्यसमा पनि विज्ञान नै हो नि त आखिरमा त। त्यो सिर्फ पूजापाठ मात्र होइन नि। पूजापाठले त्यो एउटा अनुशासन बाँध्ने हो, मानिसलाई गलत बाटोमा नलैजाओस्, सही बाटोमा लैजानेलाई एउटा पूजापाठ विधि, त्यसलाई तन्त्र विधि भन्छन्। त्यसलाई खासमा त्यो एउटा भनेको सिलेबस हो, पूजापाठ भनेको सिलेबस हो। त्यो अनुसार गयो भने चाहिँ हामी सही बाटोमा हुन्छौँ भन्ने जनाउँछ। यस्ता थुप्रै कथाहरू छन्, थुप्रै विज्ञानकासँग जोडिएका आध्यात्मिक कुराहरू छन्। शिव मात्र होइन, अरू पनि हाम्रा परम्पराहरू जस्तै नासा जन्मनुभन्दा पहिले पनि त ग्रहण लाग्थ्यो नि, तर हाम्रो आध्यात्मिक।